आगामी दिनमा समेत अरू थप किसानहरूलाई हौसला चाहिँ एउटा चाहिँ भनौँ न कि यो खेती च्याउ खेती गरेर यसरी चाहिँ राम्रो चाहिँ तपाईँको आम्दानीको स्रोत हुने रहेछ भन्ने खालको एउटा उदाहरणीय काम गर्नुहुनेछ भन्ने आशा राख्दै मेरो थोरै यो चाहिँ।
व्यावसायिकको रूपमा अगाडि बढाउनको लागि यसलाई अब सबै प्रकारले सधैँको लागि अब बाह्रमास बनाउनको लागि धेरै मेहनत गर्नुपर्छ र धेरै ठुलो यसमा लगानी पनि लगाउनुपर्छ। किनकि अहिले हामीले बनायौँ भने वैशाखसम्म यो टिकाउनै सक्दैन। त्यस्तो घर बनाउन सकेनौँ भने जस्तै परालको घरदेखि लिएर तल जमिन मुनि बालुवाको अब सिँचाइदेखि लिएर त्यस्तो राख्न सकेनौँ भने गाह्रो हुन्छ। त्यसैले गर्दा यो सबै मेहनत हाम्रो जति पनि अब सहकारीका किसानहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा अब घर बनाउनु भएको छ, त्यसलाई अझै पनि व्यवस्थित रूपमा यसलाई सधैँभरि बाह्र मास बनाउनको लागि मेहनत गर्नुहोला। च्याउ उत्पादन भयो भने च्याउलाई बिक्रीको लागि समस्या छैन, किनकि यसको लागि सुप पनि भइहाल्छ, मसरुम पनि बनाएर बिक्री गर्न सकिन्छ र यसलाई अब त्यसै काँचो पनि यसलाई बिक्री हुने अवस्था धेरै जसो बिक्री हुन्छ र होटल होटलमा पनि यसलाई बनाउने हो भने ठाउँ ठाउँबाट लिन आउने ग्राहक त्यसरी पनि आफै घर घरमै लिन आउने अवस्था बन्छ। त्यसको लागि बजारकै समस्या पर्यो भने हामीले बरु नगरपालिकाले कन्ट्याक्ट गरेर कुन कुन ठाउँमा बजार व्यवस्थापन गरिदिनुपर्छ त्यो हामीले समन्वय गरेर अगाडि बढाउँछौँ। त्यसैले सबै किसानहरूले एकपटक तपाईँहरूले गरेर फेरि पनि छोडिदिने काम नगर्नुहोला कि हामीले बारबर्दिया नगरपालिकामा च्याउ खेती यो ठाउँमा यसरी हुन्छ भन्ने कुरा अरूले पनि प्रचार प्रचारमा नमुनाको रूपमा हेर्न आउने वातावरण बनाउन पनि सकोस् र हामीले अवलोकन अर्को ठाउँमा अवलोकन गर्न जान्छौँ, त्योभन्दा बरु बाह्रबर्दियामै आओस्, त्यस्तो खाले बनाउनु होला।
अब यो आधुनिक जमाना आयो, आधुनिक युग आयो, युग अनुसारको हाम्रो कृषि प्रणालीलाई पनि बदल्न जरुरी छ। हामीले कृषिलाई व्यावसायिकरण गर्न जरुरी छ। हाम्रो खालि निर्वाह मुखी जुन कृषि प्रणाली छ यसले वास्तवमा आफ्नो निर्वाह गुजारा चलाउनका लागि मात्रै हामीले गरिरहेछौँ। यसलाई बदलेर अब व्यावसायिक कमसेकम उत्पादन गरेका कृषि उपजहरूलाई बजारसम्म लाने, बिक्री गर्ने, आयार्जन बढाउने हिसाबले हामीले यसलाई अगाडि बढाउनु पर्नेछ। यही सिलसिलामा हामी यो जो च्याउ खेतीका लागि हामी यो सामग्रीहरू खास गरिकन यो च्याउ घर निर्माण गर्ने प्लास्टिक, पराल काट्ने मेसिन, पराल पकाउने भाँडो, सिँचाइ गर्ने भाँडोदेखि लिएर च्याउका बिउहरूदेखि लिएर यी सम्पूर्ण यो प्याकेजमै हामी जो अनुदान दिएका छौँ, तपाईँहरूले निश्चित रूपमा यसको सही सदुपयोग गर्नुहुनेछ। अब सबै वडाका एकजना किसानलाई हामी यो च्याउ खेतीका लागि अनुदान दिएका छौँ। त अब 11वटा हाम्रो पालिकामा 11वटा च्याउ घर हुनेछ। त्यो च्याउ घरमा उत्पादन गरेका च्याउहरू अब बजारमा जानुपर्छ। हाम्रो प्राय वडाहरूमा हाट बजारहरू लाग्छ, त्यहाँ लगेर हामी बिक्री गरौँ। त्यसपछि अन्यत्र हामी ठुला सहर बजारहरूमा पठाउँ। अहिले ठुल्ठुला होटेलहरूले च्याउका माग गरिरहेछन्, ती होटेलहरूमा पठाउँ। यसरी चाहिँ नै हाम्रो कृषि विकास शाखाले ठुला होटेलसँग मार्केटिङका लागि समन्वय पनि गरिदिन्छ र हामीले यो च्याउ ठुलो स्केलमा उत्पादन गरेर हामी यसलाई बिक्री वितरण गऱ्यौँ भने हाम्रो आय आर्जनको एउटा महत्त्वपूर्ण पाटो यो बन्छ। च्याउ बिक्री गरेर धेरै आमा बुवाहरूले बच्चा बच्चीलाई प्राविधिक शिक्षालाई पढाएको कथाहरू पनि छन्, धेरै महँगा शिक्षाहरू पढाएका कथाहरू पनि छन्। त्यसकारणले थुप्रैले च्याउ खेतीबाट आफ्नो गुजारा चलाउने मात्र होइन, चाडपर्व खर्चदेखि लिएर अन्य खर्चहरूको जो गरेको पनि छ। त्यसकारणले यसलाई हामी बृहत रूपमा सबै वडामा नमुनाको रूपमा च्याउ खेतीलाई हामी अगाडि बढाउनका लागि यो अनुदान गएको छ। यो अनुदानको सही सदुपयोग, यो अनुदानबाट उत्पादन च्याउ उत्पादनमा वृद्धि हुने गरी तपाईँहरू चाहिँ कार्य गर्नुहुनेछ, यसमा मेहनत गर्नुहुनेछ र यसको सही सदुपयोग गर्नुहुनेछ भन्ने विश्वास लिँदै तपाईँहरू यो अनुदान हासिल गर्ने सबै किसान 1 देखि 11 नम्बर वडाका सम्पूर्ण कृषकहरूलाई म धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दै तपाईहरूको यो च्याउ खेती प्रगति हुनेछ, यसले तपाईहरूको भविष्यलाई उज्जवल बनाउनेछ भने शुभकामना र बधाई व्यक्त गर्दै म आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।
यो एउटा तपाईहरुलाई अवसर प्राप्त भएको छ, यो अवसरलाई सही सदुपयोग गर्नुहोला। थप प्राविधिक ज्ञानका लागि तपाईले कृषि शाखामा जहिले जतिखेर पनि फोनबाट प्रत्यक्ष भेट्न सक्नुहुन्छ, बोलाउन सक्नुहुन्छ। तपाईले यसमा थोरै पनि लापरवाही गर्नुभयो भने तपाईको च्याउ सही उत्पादन हुने छैन। त्यसलाई एकदम महत्त्वपूर्णका साथ ध्यान दिनुहुनेछ। यस कार्यक्रममा तपाई आफ्नो वडाबाट यो च्याउ व्यवसाय खेती गर्छु भनेर आउनु भएको छ। तपाईलाई उत्तरोत्तर प्रगतिको कामना छ।